कक्षा 12 होस् या कक्षा 10, तपाईको रिटोटलिङ गर्दा तपाई पास हुनुभयो भने तपाईको मार्कसिट यानि कि ट्रान्सक्रिप्टमा स्टार लागेर आउँछ कि नै, एनजी हटेपछि स्टार लाग्छ कि नै, यो विभिन्न साथीहरूले मलाई यस्तै क्वेसन गरिरहनु भएको छ। मलाई कमेन्ट गर्नुभएको छ, फेसबुकमा पनि मेसेज गर्नुभएको छ। धेरै साथीहरूले यही क्वेसन गरेको पाएको कारणले चाहिँ मैले यसको बारेमा आज छर्लङ्गै बुझाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन भने दबाउन भने नभुल्नुहोला भन्दै ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। हो साथीहरू, कक्षा 10 माध्यमिक शिक्षा परीक्षाले चाहिँ कक्षा 10 को एससीको रिजल्ट यानि कि एससीको रिजल्ट निकालेसँगै धेरै साथीहरू फेल हुनुभयो, धेरै साथीहरूले रिटोटलिङ गर्नुभयो, त्यसमा पनि चित्त नबुझेर फेरि रिइक्जाम दिनुभयो। अब चाहिँ पास हुँदाखेरि तपाईको स्टार लाग्छ कि नै? त्यसै गरी 12 क्लासमा पनि सोही प्रक्रिया, 12 को पनि रिजल्ट आयो। 12 को रिजल्टमा पनि धेरै साथीहरूले चाहिँ एनजी प्राप्त गर्नुभयो। त्यसमा फेरि तपाईको अब रिजल्ट आउँदाखेरि, अब फेरि रिटोटलिङको रिजल्ट आउँदाखेरि पास भयौँ भने एनजी लाग्छ कि नै अथवा स्टार लाग्छ कि नै, फेरि रिइक्जाम दिए भने फेरि तपाईको स्टार लाग्छ कि नै, स्टार हट्छ कि नै, यावत कुराहरू गर्नुभएको छ। यसको बारेमा भन्नुपर्दा स्टार तपाईहरूको आउँदैन, स्टार हट्छ। ह्याच कति साथीहरूले ह्याच भन्नुहुन्छ, कति साथीहरूले स्टार भन्नुहुन्छ। खासमा त स्टार हो, तर स्टार साथीहरू आउँदैन है। स्टार किन आउँदैन भन्दाखेरि 2078 सालबाट चाहिँ एनजी सिस्टम, ग्रेडिङ सिस्टम लागू भएको हो। योभन्दा पहिला एससीमा लागू भएको थिएन, एससीमा पनि लागू भयो। यस वर्ष भने प्लस टूमा चाहिँ पहिलेबाट लागू भइसकेको थियो, 2-4 वर्ष अघिदेखि नै प्लस टूमा चाहिँ एनजी सिस्टम यानि ग्रेडिङ सिस्टम लागू भइसकेको थियो। उहाँ साथीहरूलाई, पुरानो साथीहरूलाई त थाहा छ, जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छैन। किन भन्दाखेरि मार्कसिटको फोटो यस्तो हुन्छ, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मार्कसिटको फोटो। यो मार्कसिटको फोटोमा चाहिँ तपाईँको के भनेर आउँछ भन्दाखेरि साइडमा तपाईँले देख्नुभएको छ, तपाईँको के हुन्छ, दुईवटा सिम्बल नम्बर चाहिँ हुन्छ। दुईचोटि इक्जाम दिएको एउटा विषय तपाईँको 5वटा सब्जेक्ट हो, 5वटा सब्जेक्टमा यो वर्ष तपाईँले 4टा विषय पास गर्नुभयो, एउटा विषय फेरि रिइक्जाम दिनुभयो भने तपाईँको सिम्बल नम्बर त फरक हुन्छ नि त। त्यो एउटा विषयको सिम्बल नम्बर फरक हुन्छ कि त्यो सिम्बल नम्बर चाहिँ त्यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँ। त्यो साइडमा चाहिँ दुईवटा सिम्बल नम्बर हुन्छ, 4टा सब्जेक्ट एउटा सिम्बल नम्बरको, एउटा सब्जेक्ट चाहिँ अर्को सिम्बल नम्बरको, सिम्बल नम्बर दुईवटा हुन्छ। तपाईँले दुईचोटि पास गर्नु भने तिनचोटिमा गर्नु भने तिनवटा सिम्बल नम्बर हुन्छ। त्यस कारणले गर्दाखेरि स्टार चाहिँ हुँदैन। सिम्बल नम्बर नाम दुईवटा भए पनि स्टार भने हुँदैन है। अथवा सिम्बल नम्बर दुईवटा अथवा तपाईँको साल त्यहाँ दुईवटा देखाएको हुन्छ। मानिलिउँ 4टा विषय चाहिँ तपाईँले 80 सालमा पास गर्नुभयो भने एउटा विषय चाहिँ 81 सालमा गर्नुभयो भने 2081 लेखेको हुन्छ साइडमा, यतातिर 2080 लेखेको हुन्छ पुरानो विषयमा है। यो कुरा बुझ्नु होला, स्टार हुँदैन भनेर बुझ्नु होला। स्टारको जमाना गए साथीहरू। जब जब तपाईँको एससीमा होस् अथवा तपाईँको प्लस टूमा होस्, 11 होस्, जुनमा तपाईँको एनजी सिस्टम लागू हुन्छ तब तब त्यो ठाउँमा स्टार हट्छ, स्टार आउँदैन। तपाईँ ढुक्क भएर चाहिँ मार्कसिटहरू तपाईँको आफ्नो कलेजबाट लिन सक्नु। भन्दै तपाईँले सम्पूर्ण कुराहरू बुझिसक्नु भएको छ भन्ने मैले आशा लिएको छु। हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्न, बेल आइकन दबाउनु होला। केही तपाईँको कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजलाई चाहिँ हस्त नमस्ते।